यरी यरी नोगेन थिम्बे इजाक साबा तुतु यासिली योङहाङ संघीय सचिव। किराँत याक्थुङ चुम्लुङको गतिविधिको आनी सुम्लावा तैपनि आज यो स्थापना दिवसको सङ्घारमा हुँदा मैले लिखित रूपमै लेखेर आएको छु, सायद त्यति धेरै लामो जाँदैन होला। कन 5 दिनको मूल समारोहमा चुम्लुङ दाङबा तुतुवा दाङबा प्रेम एक्तेन्जु हेकिलर्की आइम्बा कन तुम तरेबा नुसोरसरी कन पूर्व कुलपति नु किराँत याक्थुङ चुम्लुङबा सुजा दाङबा तुतुवा दाङबा बैरङ्गी काइला हेक्याङ कोही परिपरिबा तरेभा तरेमा विभिन्न सङ्घ संस्थादेखि हामीले प्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यो 36औं स्थापना दिवस सफल गरी सम्पन्न गर्न आउनुभएका सम्पूर्ण आदाङबा आदाङमाहरू लामदाक नुसोरी लुङमेन्दिङ नोगेन व्यक्त गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ कियाचोको स्थापना कालदेखि संस्थापन कालदेखि हालसम्म कियाचोलाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रज आदाङबा आदाङमाहरूमा म सम्मान व्यक्त गर्दछु। आदिवासी लिम्बूहरूको पवित्र मूलभूमि आस्थाको स्थल मुकुमलुङ संरक्षणको हिन्दूकृत दृष्टिकोणले पाथिभरा नाम जोडाइयो। राज्यले पाथिभरा क्षेत्र विकास समिति गठनको आदेश 2053 मा जारी गर्दै मुकुमलुङलाई मौलिकतालाई कानुनी रूपमा कब्जा गरेर आफ्नो मुकुमलुङको आसपासमा रहेका किपटहरू त्यहाँका हाम्रा पुर्खाहरूले संरक्षण गरेर राखिएकोलाई पाथिभरा विकास क्षेत्र विकासले नै स्वामित्व गर्यो। सोही समयदेखि नै हामी तत्कालीन लिम्बुवानको ताप्लेजुङमा सङ्घर्षरत छौँ। राज्यले शासकको रूपमा आफ्नो संस्कृति राजनीतिलाई शक्ति बढाउन केवलकारको परियोजना बनाएको छ। निजी व्यापारी कम्पनी र प्राकृतिक सम्पदा भूमिलाई व्यक्तिकरण एवं दोहन र लाभको निम्ति केवलकार खारेजै 2075 देखि हामी सङ्घर्षरत छौँ। पछिल्लो 2 दशकमा लिम्बुवानको भूमि ताप्लेजुङमा मुकुमलुङलाई संरक्षण र केवलकार खारेजको पवित्र भूमिको रक्षाको लागि हामी निरन्तर रूपमा प्रतिरोधमा छौँ। एकल शासकीय सांस्कृतिक धार्मिक गोत्रीय कोशी नामाङ्कन खारेजको आन्दोलन 2079 फागुन 17 गतेदेखि अहिले विभिन्न स्वरूपमा हामी सङ्घर्षरतमा छौँ। आन्दोलनको क्रममा हामी सँगै लड्ने सहयोद्धा हामीले शहीद लाजेहाङलाई गुमायौँ। सहयोद्धा घाइते गजेन्द्र आज हामीले यहाँ अतिथिकै रूपमा हामीले पाएका छौँ। त्यसरी नै दीक्षा छेत्री, दया राई, सामलक आङदम्बे लगायतका सहयोद्धाहरू सयौँ सहयोद्धाहरू घाइते छन्। आशिष साम्बा इलामको कारागारमा कैदीको रूपमा राखिएको छ र सहयोद्धा साथीहरू झुट्टा मुद्दामा अझै पनि अदालत र प्रहरी कार्यालयहरू धाइराख्नु भएको छ। तर पनि प्रदेश नम्बर 1 को सरकार सत्ता र चाहिँ सरकारको आलो पालोमा घुम्ने चेयर जस्तै घुमिरहेर आफ्नै सत्ता बनाउनको निमित्त मात्रै लिप्त लागिरहेको छ। यो तर पनि हाम्रो जारी आन्दोलन हामीले उठाएको मुद्दा सवाल र सम्बोधन नभएसम्म, कोशी नाम फिर्ता नभएसम्म विभिन्न इतिहासको कालखण्डमा विगतदेखि अहिलेसम्म लडिरहेका छौँ र पहिचानको लागि हामी लडी नै रहनेछौँ। किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवस मुकुमलुङ पवित्र स्थलमा केवलकार खारेजी गर, प्रदेशको नाम कोशी खारेजी गर नाराका साथ किराँत याक्थुङ चुम्लुङको सामकिलो केवाफुङ चुम्लुङ सङ्गीत पुरस्कारको समापन तथा मुन्धुम स्वर्णिम साँझ प्रदेशको नाम कोशी खारेज तथा मुकुमलुङ संरक्षणको सवालमा विचार विमर्श एवं लिम्बुजन्य तथा थरगत संस्थाहरूबीच शुभकामना आदान प्रदान, कलामा आदिवासी प्रतिरोधको बहस कार्यक्रम र मुकुमलुङमा नो केवलकारको आर्ट प्रदर्शनी, पुस्तक बिक्री, पहिचानको टोलको झोला बिक्री, विश्वव्यापी भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रमको साथमा मूल समारोहमा विविध कार्यक्रमका साथ आज 5 दिनमा 36औं स्थापना दिवसमा आफ्नो चुम्लुङ हिममा मनाइरहेको, आफ्नै यो हिममा मनाइरहेको म खुसी यहाँहरूसँग हामी खुसी व्यक्त गर्न चाहन्छौँ र खुसी बाँड्न चाहन्छौँ। किराँत याक्थुङ चुम्लुङ 2046 साल भदौ 17 गते स्थापना भयो। लिम्बू भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास र पहिचानको संरक्षण एवं सम्वर्धनका साथ नेपालको हरेक राजनीति, सामाजिक, आर्थिक परिवर्तनका लागि गणतन्त्र, सङ्घीयता धर्मनिरपेक्षता, समानुपातिक समावेशीकरण प्राप्तिको कियाचोको निर्वाह गर्दै आएको सबैमा जग जाहेरै छ। याक्थुङ लगायत आदिवासीको अधिकार सुनिश्चितका लागि किराँत याक्थुङ चुम्लुङले स्थापना कालदेखि निरन्तर क्रियाशील छ। छैटौँ राष्ट्रिय महाधिवेशनद्वारा पारित लिम्बुवान स्थापनाको मुद्दालाई मूर्त रूप दिन किराँत याक्थुङ चुम्लुङ अहिले पनि सशक्त सङ्घर्षमा रहेको छ। दशौं राष्ट्रिय महाधिवेशनबाट 1 नम्बर प्रदेशको 14 जिल्ला समावेश भएको ऐतिहासिक भूगोलको विशिष्टतालाई मनन गर्दा यो प्रदेशको नाम ऐतिहासिक पहिचानहरूलाई जोडेर लिम्बुवान किराँत नामाकरण स्थापित गराउन अहिले सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्षको आन्दोलनलाई समन्वयनमा किराँत याक्थुङ चुम्लुङ अग्र स्थानमा रहेको छ। तसर्थ यो वर्ष कियाचोको स्थापना दिवस मुकुमलुङको पवित्र स्थलमा केवलकार खारेजी र प्रदेशको नाम कोशी खारेजी आन्दोलनकै स्वरूपमा भइरहेको छ र यो महान र यो ऐतिहासिक कार्यमा हालसम्म योगदान पुर्याउने सम्पूर्णहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु, म नगेन व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072 ले लिम्बुवान स्वायत्त राज्यको सुनिश्चितता बेनाको घोषणा भएको छ। आदिवासी लिम्बू समुदायको पहिचान र अधिकारसँग सम्बन्धित सवालहरू संविधानले पूर्णतः सुनिश्चित गरेको छैन। यो संविधानले लिम्बू आदिवासी पहिचानको सवालहरू थुप्रै प्रतिगामी प्रावधानहरू रहेको छ। संविधान अझै पनि विभेदकारी छ। त्यसैले नेपालको वर्तमान संविधानप्रति हाम्रो असन्तुष्टि कायम नै छ र यसको संशोधन मार्फत वा पुनर्लेखन मार्फत सुधार्नुपर्ने माग किराँत याक्थुङ चुम्लुङ र हाम्रो जारी रहेकै छ। किराँत याक्थुङ चुम्लुङको सङ्गठनात्मक ढाँचामा संघीय कार्य समितिको मूल कार्यकारी नेतृत्व रहेको छ। कार्यक्षेत्रले विस्तृत र क्षेत्रगत विषय विशेष जिम्मेवारी कार्य सम्पन्नताका लागि विषयगत समितिका प्रावधान किराँत याक्थुङ चुम्लुङको छ भने जस अन्तर्गत लिम्बू भाषा साहित्य प्रतिष्ठान, लिम्बू सांस्कृतिक परिषद, याक्थुङ सहयोग कोष, लिम्बुवान अध्ययन केन्द्र साथै पुनर्जीवन केन्द्र रहेका छन्। यो विषयगत समितिहरू मार्फत लिम्बू भाषा, साहित्य, गीत, सङ्गीत संरक्षण, प्रवर्धन र छात्रवृत्ति वितरण, पुरातात्विक महत्त्वका स्थानको अध्ययन र मुन्धुमको पहिचान लगायतका कामहरू सम्पन्न भइरहेकै छ। राज्यको नयाँ राजनीतिक प्रशासनिक संरचना अनुसार किराँत याक्थुङ चुम्लुङको विधान अनुसार सङ्घ, प्रदेश, जिल्ला, नगर, गाउँ र वडा साथै पाङ्दे चुम्लुङमा सङ्गठन संरचनाको प्रावधान गरिएको छ। नेपालबाट विदेशमा गई कार्य गरिरहेका विश्वमा विभिन्न देशहरूमा रहेका लिम्बूहरूले आफू रहेको मुलुकको कानुनको अधीनमा रही किराँत याक्थुङ चुम्लुङको स्थापना गरेर सङ्गठित रहेका छन्। यो विदेश चुम्लुङहरूले नेपालमा आइपर्ने विभिन्न प्राकृतिक विपत्ति, रोग बिराम लगायतका समसामयिकहरूको समस्याहरूको उद्धारको लागि आर्थिक सहयोगको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छन्। प्रदेशको नाम कोशी खारेजी, मुकुमलुङ संरक्षण आन्दोलनका सहयोग, किराँत याक्थुङ चुम्लुङको केन्द्रीय आत्मनिर्भर अक्षकोष, स्तम्भ निर्माण, छात्रवृत्ति अक्षकोष, पुरस्कार कोष लगायतका महत्त्वपूर्ण कार्यहरूको सहयोग पुर्याउँदै उहाँले उल्लेखनीय योगदान गरेको छ। शिक्षा, स्वास्थ्य, साहित्य साथै लिम्बुवान एवं आदिवासी अधिकार स्थापनाको विकास प्रवर्धनका लागि निरन्तर क्रियाशील विदेश चुम्लुङहरूको योगदान बिर्सनै नहुने पक्षहरू छन्। विज्ञान प्रविधिको विकासलाई युट्युब, टिकटक, ट्विटर र सामाजिक सञ्जाल लगायतले किराँत याक्थुङ चुम्लुङले गरेको आन्दोलन सहयोगलाई सहकार्य र विस्तारमा महत्त्वपूर्ण योगदान विदेश चुम्लुङहरूबाट भइरहेको कुरा म एकपल्ट स्मरण गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङले गरेको थुप्रै महत्त्वपूर्ण कार्यहरू छन्, जस्तै लिम्बू भाषा तथा लिपिमा निपानको पाठ्यक्रम औपचारिक शिक्षामा कक्षा 8 सम्म पठन पाठन गराउन सफल हुनु, लिम्बूजन्य संस्कार प्रबन्धन र एकरूपताको निर्माण र पहलमा उल्लेख्य सफलता प्राप्त गरेको छ। चाडपर्व रोचासो, कफेवा, यवा, सिसेक्पा, बलिहाङ तङनाम जस्ता पर्वहरू लिम्बू समुदायमा प्रवर्धन गर्न सक्नु, परम्परागत बाजा च्याब्रुङलाई मौलिक गहना लगायतका विषयहरूमा आम लिम्बूहरूमा व्यापकता दिन सफल हुनु, यो आफ्नो समुदायको पहिचानको विशिष्ट पक्षले अन्य समुदाय र विदेशमा समेत चिनाउन सफल हुनु। जनजागरण अभियान, आदिवासी अधिकार र संरक्षणको कार्यक्रम, संस्थागत सुदृढीकरण, सङ्गठन, प्रशिक्षण, पहिचानका जनचेतना, समाधिस्थलको अध्ययन, च्याब्रुङ वृत्त चित्रको निर्माण, लिम्बुवान सभ्यताको अध्ययन र मुन्धुम शिक्षा अवधारणा सहितको प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत नामकरणको ऐतिहासिक अभियानको महत्त्वपूर्ण कार्यहरू किराँत याक्थुङ चुम्लुङले सम्पन्न गर्दै आइरहेको सर्वविदितै छ। मैले यसलाई एकपल्ट स्मरण गराएँ। किराँत याक्थुङ चुम्लुङको आफ्नो कार्यहरू निरन्तरताका लागि विभिन्न विधामा 16वटा कोषहरू हालसम्म सञ्चालनमा रहेको छ। किराँत सिरिजङ्गा कोष, उदयकला पुरस्कार कोष, इमान सिंह चेम्जोङ पुरस्कार कोष र रत्नसभा मुन्धुम पुरस्कार कोष, जो हाम्रा स्वर्गीय किराँती चुम्लुङका पूर्व अध्यक्ष मन्जुल कुमार याक्थुङबाले स्थापना गरेको र आज सोही कोषको अहिलेसम्मको सबैभन्दा ठुलो राशि 1 लाख बराबरको चाहिँ मुन्धुमका सङ्कलक दुईजनाले हामी केही समयपछि सम्मान गर्दैछौँ। हामी त्यो मुन्धुमको विधा सम्बन्धी अहिलेसम्मकै बढी कोषको पुरस्कार वितरणको कोष रहेको छ। यसरी नै सामकिलो केवाफुङ चुम्लुङ सङ्गीत कोष हामीले 13 गते मात्रै पहिलोपल्ट 3जना स्रष्टाहरूलाई हामीले चाहिँ सम्मान गरेका थियौँ, भगत सुब्बा, प्रेम पन्धाक र हामी यासिली योङहाङलाई। यो पनि हाम्रो कोष रहेको छ। र स्वर्गीय देवीबहादुर स्वर्गीय युवराज चोङबाङ लिम्बू पत्रकारिता पुरस्कार छ, यो पनि हाम्रो कोष छ। र स्वर्गीय देवीबहादुर आङबुङ लिम्बू स्मृति छात्रवृत्ति कोष, जो कोषले योचोटि कक्षा 11 मा पढ्ने निम्न दुईवटा जिल्लामा इलाम र मोरङमा आजै मात्रै 10,000 को दरले हामी पुरस्कृत र छात्रवृत्ति वितरण गर्दैछौँ। त्यसै गरेर श्रीमती खेममाया सिंहक आङबुङ लिम्बूको कोषमा रहेको चाहिँ हामीले आज कक्षा 11 र 12 मा अध्ययनरत दुईजना ताप्लेजुङ र धनकुटामा 10-10 हजारको दरले हामी आजै स्थापना दिवसको दिन वितरण गरिरहेका छौँ। दुर्गादेवी तथा सुमित्रा आङदम्बे बान्तावा स्मृति पुरस्कार कोष तेह्रथुमको सिंहवाहिनी माविमा हामी दुईजना विद्यार्थीलाई हामी 8,000 र 10,000 गरी चाहिँ हामी उहाँलाई पनि चाहिँ आजै स्थापना दिवसकै दिन चाहिँ सम्बन्धित जिल्लाहरूले छात्रवृत्ति वितरण गरिरहेको कुरा म एकचोटि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पुरस्कार कोषका दाताहरू आज हामी माझ हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर फाल्गुनन्द लिङ्देन समाज सुधार पुरस्कार कोष, किराँत याक्थुङ चुम्लुङ इजरायल कल्याणकारी कोष, जो इजरायलमा रहेर अहिले सबैभन्दा ठुलो छात्रवृत्ति हामीसँग 31 लाख बराबरको छात्रवृत्ति छ। आज लिम्बुवानको 9वटा जिल्लामा 12 जना विद्यार्थीलाई कक्षा 5 सम्म अध्ययनरतलाई 8,000 र 6 देखि 10लाई 10,000को दरले हामी लिम्बू मात्रै नभएर गैर लिम्बू जो चाहिँ गैर लिम्बू समुदायहरू हुनुहुन्छ उहाँहरूलाई समेत हामी 12 जनालाई छात्रवृत्ति आजै सोही सम्बन्धित जिल्लाहरूमै वितरण भइरहेको छ। उहाँहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङको राज्य संयन्त्रमा पहुँच अभिवृद्धि कोष, किराँत याक्थुङ चुम्लुङको केन्द्र आत्मनिर्भर रक्षा कोष, आज आत्मनिर्भरका हाम्रा उत्कृष्ट सहयोगदाताहरू धेरैजना हुनुहुन्छ, हामीलाई माफ गर्नुहोला, समयको अभावले हामी सबैजनाले आसन ग्रहण गर्न सकेनौँ। यहाँहरू सबैजनाले गर्दा हामी अहिले चाहिँ केन्द्रको प्रशासनिक कार्यालय सहज बन्न सफल भएको छ। यहाँहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर किराँत याक्थुङ चुम्लुङ आकस्मिक कोष, किराँत याक्थुङ चुम्लुङ जापानको पत्रकारिता पुरस्कार कोष र किराँत याक्थुङ चुम्लुङ जापानकै मुकुमलुङ केलाङ निवासो चाहिँ पुरस्कार कोष चाहिँ स्थापना गरिएको छ। हामीसँग जम्मा अहिले 16वटा कोषहरू रहेको छ। याक्थुङ भाषालाई सरकारी कामकाजी भाषाको कार्यान्वयनमा सफलता प्राप्त गर्नुपर्ने, याक्थुङ भाषाका पठन पाठन कक्षा 12 हुँदै विश्वविद्यालयहरूमा पुर्याइरहनुपर्ने लक्ष्यहरू निकट भविष्यमा पुरा गर्ने उद्देश्यका साथ किराँत याक्थुङ चुम्लुङ लागिरहेको छ। किराँत सिरिजङ्गा लिपिको प्रयोगमा व्यापकताको लागि यसको युनिकोड निर्माण गर्न कार्य थालनी किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया सङ्घको सहकार्यमा कार्य अहिले किबोर्डको कार्यहरू अगाडि बढिरहेको छ। र लिम्बुवानको थाकथलो अतिक्रमण समाधिस्थल माङ्गेना यक्ष विभिन्न सामूहिक भूमि स्वामित्व दावा र संरक्षण गर्ने कार्य पनि कियाचुले अगाडि बढाइरहेको छ। आदिवासी लिम्बू समुदायको युवा एवं महिलाहरूलाई नेतृत्व विकास गर्दै पहिचान संरक्षणको लागि राजनीति जनजागरण अभियानलाई तीव्रता दिँदै दिने क्रममा किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवस मुकुमलुङको पवित्र स्थल केवलकार खारेज गर, प्रदेशको नाम कोशी खारेज गर र आन्दोलनको स्वरूप आज नेपाल देशभर र विश्वका विभिन्न स्थानहरूमा समेत किराँत याक्थुङ चुम्लुङको यो 36औं स्थापना दिवस मनाइरहेको कुराहरू म एकपल्ट यहाँलाई स्मरण गर्दै यहाँहरू सम्पूर्णप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु, लुम्बिनी नगन व्यक्त गर्न चाहन्छु। अब म अन्तमा लिम्बुवानको इतिहास, सभ्यता, संस्कृति, सम्पदा, भाषा र भूमि माटोको लागि त्याग गर्नुहुने अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछौँ। आफ्नो पहिचान, भूमि, नो कोशी नो केवलकारका सङ्घर्षमा सम्पूर्ण सहयोद्धाहरूमा म सम्मान व्यक्त गर्दछौँ। हाम्रो थाकथलोमा चलिरहेको आन्दोलन नो कोशी नो केवलकार समाधिस्थलको माङ्गे नायक संरक्षणमा आफ्नै तहमा योगदान गर्नु ऐतिहासिक क्षणमा छौँ। तसर्थ जिम्मेवार नागरिकहरू लिम्बू समुदायको विश्वासका साथ जिम्मेवार वहन गर्न गराउनको निमित्त म यो स्थापना दिवसको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अपिल र म आह्वान गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङको समन्वयनमा र नेतृत्वमा भइरहेको हरेक आन्दोलन अभियानका कार्यक्रमलाई परिणाममुखी बनाउन हामी सबैको साथ सहयोग गर्न गराउन विशेष अनुरोध गर्दछौँ। देशदेखि विदेशसम्म लिम्बूजन्य सङ्घ संस्थाहरू, अभियन्ता, बुद्धिजीवी लगायतका सामूहिक साझा भावनाका साथ कार्य गर्न गराउने समेत विशेष आग्रह गर्दछौँ। र सामाजिक न्याय, समानता र आफ्नो अस्तित्व रक्षा र पहिचानको मुद्दा जटिल सङ्घर्षमा छौँ। यति बेला यो अवस्थामा आफ्नै तहबाट लाग्नको निम्ति म लोङमेन्दिङ अनुरोध गर्न चाहन्छु। र यो 36औं स्थापना दिवसमा हामी सँगसँगै धेरै हाम्रा अग्रजहरूले गर्नुभएको उपलब्धिहरू यसरी नै चुम्लुङमा आज थुप्रै ठाउँमा सम्पन्न भइरहेको छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र मैले किराँत याक्थुङ चुम्लुङको गतिविधिलाई सारांश रूपमा हामी आन्दोलनको रूपमा छौँ। मैले यहाँहरू सबैजनालाई चाहिँ सुनाउने र यहाँहरू सबैजनालाई चाहिँ फेरि पनि साथ र सहयोगको साथ लाग्नको लागि म अपिल गर्ने म कोसिस गरेको छु। यहाँहरू सबैजनाको आगामी आउने दिनहरूमा पनि चाहिँ साथ रहनेछ भन्ने म विश्वास राख्दै 36औं स्थापना दिवसको अवसरमा लिम्बू, गैर लिम्बू र विश्वमा छरेर रहनुहुने सम्पूर्ण महानुभावहरूप्रति चाहिँ लोङमेन्दिङ नहिन्छौ तोनी मेरो यो गतिविधि यही अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।